नमस्कार यहाँहरू सबैजनालाई। आज शनिबारे श्रृङ्खला 2082 पुस 12 गते यो नासु र खरदारको जीकेको फिडब्याक लिएर आएको छु। म ईश्वर नेउपाने र अब हामी चाहिँ जीकेको फिडब्याकतिर लाग्छौँ। अब हेर्छौँ, एकमा हेरौँ। एकमा तलका कुन कथन सही छ विचार गर्नुहोस् भनेको छ। सिंहलाई सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान स्काई ल्याब हो। यो चाहिँ एकदम ठिक छ। यो चाहिँ 1974 मा नासाले पठाएको। डबल आईमा सौर्य प्रणालीमा सबैभन्दा तीव्र रिभोल्युसन बृहस्पति ग्रहको रहेको छ भनेको छ। यो चाहिँ गलत छ। यो बुध ग्रहको 88 दिन छ अनि बृहस्पति भनेको चाहिँ 11.86 वर्ष रहेको छ। अनि ट्रिपल आईमा बुध ग्रहमा सर्वप्रथम मेरिनर 2 नामक अन्तरिक्षयान पठाइएको थियो भनेको छ। यो चाहिँ गलत छ, गलत छ। यो शुक्र ग्रहमा हो। शुक्र ग्रहमा 1962 मा पठाइएको हो। अनि अर्को यो चाहिँ यसमा चाहिँ जस्तै मरिनर 10 चाहिँ हो, 10 हो। यो चाहिँ बुध ग्रहमा पठाएको, यो चाहिँ 1973 मा हो। अनि आइबी यो पनि गलत हुने भयो। अनि आइबीमा चाहिँ पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा सूर्य हो भनेको छ। यो गलत छ। युवाई स्कुटी। अनि यो अनुसार चाहिँ हाम्रो अप्सन हेरौँ। हामीलाई सोधेको छ सही छ विचार गर्नुहोस् भनेको छ। यसमा एक सही, डबल I र ट्रिपल I IB गलत। अप्सन एमा रहेको छ एन्सर। दुईमा भूमध्य रेखाले नछुने महादेश तलका मध्ये कुन हो भनेको छ। यसमा एमा यसमा देश सोध्यो भने 13, देश सोध्यो भने चाहिँ 13, देशमा चाहिँ 13, 13। अनि त्यस पछाडि महासागर भन्यो भने चाहिँ 3। अनि यसमा हेरौँ, एमा एसिया छुन्छ, बीमा अफ्रिका यो पनि छुन्छ, अनि सीमा उत्तर अमेरिका यो छुँदैन, अनि यो दक्षिण अमेरिका यो छुन्छ। यो अनुसार हाम्रो एन्सर सी हुने भयो। अब अर्कोमा हेर्छौँ। अर्कोमा तलका कथन अध्ययन गर्नुहोस् भनेको छ। सी प्रशान्त ट्रिपल आईमा अक्षांशको सहायताले कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन सकिन्छ भनेको छ। अक्षांशले होइन, अक्षांशले भनेको यो चाहिँ स्थानीय समय पत्ता लगाउने भनेको चाहिँ देशान्तर। यो चाहिँ अक्षांशले दूरी पत्ता लगाउने हो। आइबीमा युरोप महादेशको सबैभन्दा ठुलो ज्वालामुखी पहाड मौन लोहा हो भनेको छ। यो चाहिँ मौन लोहा होइन, यो चाहिँ मौन लोहा भनेको चाहिँ यो भनेको उत्तर अमेरिका हो, यो चाहिँ अमेरिकामा पर्छ। यो अनुसार चाहिँ हाम्रो एन्सर भनेको सबै बेठिक हुने भयो। यसको एन्सर बी। चारमा नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति छ भनेको छ। यसमा एमा चाहिँ 1236 भनेको चीन, अनि यस चाहिँ भारत, अनि सीमा चाहिँ यो नेपालको माइलमा चाहिँ 18 18 छ, त्यो पनि ख्याल गर्नु होला। अब हामी अर्कोमा हेर्छौँ। पाँचमा झरना र अवस्थित जिल्लाको सम्बन्धमा सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा फुङफुङ झरना भनेको नुवाकोट, अनि त्यस पछाडि सराङ साम्पू झरना भनेको चाहिँ यो चाहिँ पाँचथर, अनि त्यसै दिप्रुङ झरना भनेको खोटाङ, अनि त्यस पछाडि च्याप्से झरना भनेको मुगु। यो अनुसार चाहिँ हाम्रो A3 बीको आइबी, यो अनुसार चाहिँ हाम्रो अनि सीको सिङ्गल I भनेको चाहिँ अप्सन सीमा रहेको छ यसको एन्सर।
अब अर्कोमा हेरौँ 6मा ओलम्पिक ज्योतिलाई सगरमाथाको शिखरमा कहिले पुर्याएको थियो भनेको छ। यो चाहिँ 2065 वैशाख 26 गते, अप्सन सीमा रहेको छ यसको एन्सर। अर्कोमा हेरौँ एग्रारियन रिभोल्युसन भनेको कृषि क्रान्ति, कृषि क्रान्ति भनेको चाहिँ यो भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेर सोधेको छ। यो चाहिँ गौरवमय क्रान्ति, यो चाहिँ गौरवमय क्रान्तिलाई अप्सन एमा रहेको छ। 8मा कुन कथन सही छन् भनेको छ। एमा नारायणहिटी सङ्ग्रहालय सर्वसाधारणका लागि 2063 फागुन 16 गते खुला गरिएको भनेको छ। यसमा यो चाहिँ गलत छ, यो चाहिँ 64 ए 65 65 65 यो गलत छ। अनि बीमा नेपालको राष्ट्रिय गान 2065 साउन 18मा सार्वजनिक गरिएको थियो भनेको छ। यो 65 होइन, यो चाहिँ गलत छ, यो चाहिँ 64 2064 यो साउन 18 नै हो, 18। अनि अर्को सीमा पञ्चायती व्यवस्थाको घोषणा 2019 पुस 22मा गरेको थियो भनेको छ। यो गलत छ, यो 19मा होइन, 2017 2001 7 17 अनि पुस 22 नै हो, पुस 22मा हो। के बिग्रियो हुन्छ, ओके। ल अब हामी अर्कोमा हेरौँ डीमा चन्द्र शमशेरले नेपाल सम्मत हटाई विक्रम सम्मत 1961मा चलाएका थिए भनेको छ। यो चाहिँ गलत छ, यो गलत हो। यसमा चाहिँ 1960मा हो। यो अनुसार हाम्रो हेरौँ, यो यसमा चाहिँ एबिसिडी सबै गलत हुने भयो भनेपछि अप्सन डीमा छ यसको एन्सर, अप्सन डीमा छ। अर्कोमा हेरौँ हामी 9मा जाउँ। अब 9मा चाहिँ शरणको मरण गर्नु हुँदैन भन्ने मल्ल राजा को हुन् भनेको छ। यसमा एमा सिद्धिनरसिंह मल्ल होइनन्, बीमा योग नरेन्द्र मल्ल यी पनि होइनन्, सीमा रणजित मल्ल यिनी चाहिँ हुन्। यिनले चाहिँ शरणको मरण गर्नु हुँदैन भन्ने मल्ल राजा हुन्, यिनले यो चाहिँ भनेका थिए। अर्कोमा हेरौँ 10मा राजा र उक्त राजाले चलाएका चलन सम्बन्धमा सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा सुकी शिवदेव तृतीय, बीमा वज्रयोगिनी रथयात्रा अमर मल्ल, अनि सीमा गुप्त सम्मत भनेको चाहिँ अंशु वर्मा, अनि नवदुर्गा नाच भनेको चाहिँ सुवर्ण मल्ल। यो अनुसार चाहिँ हाम्रो अप्सन ए को ट्रिपल I, ए को ट्रिपल I दुईटामा छ, यो दुईटा हुने भएन। अनि बीको चाहिँ आइबी, बीको आइबी भनेको चाहिँ अप्सन बीमा रहेको छ। यो यत्तिकै जानिने भयो, दुईटा जानेपछि यो चाहिँ सीको सिङ्गल I, डीको डबल I. अब अर्कोमा हेरौँ 11मा चाहिँ कुन कथन सही छन् भनेको छ। सिङ्गल I बौद्धिक धर्म भनेर बौद्ध धर्मलाई चिनिन्छ भनेको छ। यो चाहिँ गलत छ, यो बौद्ध धर्मलाई बौद्धिक भनेर होइन, यो चाहिँ वैज्ञानिक भनेर भनिन्छ। डबल आईमा लुम्बिनी विकास समितिको स्थापना सन् 1970मा भएको भनेको छ। विकास समिति भन्ने त्यस्तो होइन, यो चाहिँ 1985। यो चाहिँ खासमा चाहिँ यो लुम्बिनी विकास समितिको चाहिँ यो ऐन ल्याएको भनेको चाहिँ सन् 1985मा हो। यो चाहिँ स्थापना पनि त्यो समयमा भएको थियो। अर्कोमा हेरौँ, यसमा ट्रिपल आईमा मूर्ति पूजाको सशक्त रूपमा विरोध गर्ने धर्म जैन धर्म हो भनेको छ, यो चाहिँ ठिक छ। आइबीमा सन्ध्याकालको नमाजलाई अस्त्र भनिन्छ भनेको छ, यो चाहिँ गलत छ। यो मगरिब, यो चाहिँ अस्त्र दिउँसो। यो अनुसार हाम्रो चाहिँ option single I, double I र आइबी भनेको गलत, सिङ्गल I double I यो चाहिँ अलिकति मिलेको रहन्छ, यो चाहिँ मिलाउनु पर्ने भयो है, यो चाहिँ मिले छैन। सिङ्गल I double I अनि त्यस पछाडि आइबी गलत, र ट्रिपल I सही। ल यो चाहिँ अलिकति मिलेन, यो चाहिँ हेर्नु होला है। अर्कोमा हेरौँ 12मा रुपौली सुनौली प्रथा कुन समुदायसँग सम्बन्धित छ भनेको छ। यो कुन होला? यो चाहिँ भनेको यो एमा राई होइन, यो चाहिँ अर्को भनेको चाहिँ लिम्बू। अर्कोमा हेरौँ अब 13मा सही जोडा मिलाउनुहोस् भनेको छ। पुरस्कार र स्थापना मिति भनेको छ। साझा पुरस्कार भनेको 2026मा, सर्वनाम पुरस्कार भनेको यो भनेको चाहिँ 2059मा, अनि जगदम्बा श्री पुरस्कार 2045मा, अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार भनेको चाहिँ यो 2039मा। ए को डबल I, ए को डबल I भनेको तिनवटामा छ, ए हुने भएन। अनि बीमा सर्वनाम बीको भनेको चाहिँ ट्रिपल I, ट्रिपल I भनेको एउटा, यसरी नै जानिनु भयो। ए को डबल I, बीको ट्रिपल I, सीको चाहिँ आइबी। यो चाहिँ सजिलो छ, यसरी नै हेर्नुभयो भने सजिलो हुन्छ। 14 तलका कथन विचार गर्नुहोस् भनेको छ। सिङ्गल आईमा नेपालमा जैतुन खेती व्यावसायिक रूपमा 2052 सालबाट सुरु भएको भनेको चाहिँ एकदम सही छ। अनि डबल आईमा दक्षिण एसियामै सर्वप्रथम दुर्लभ ट्रपल च्याउको व्यावसायिक खेतीको रोल्पाबाट गरेको भनेको छ। यो रोल्पाबाट हो, ठिक छ ट्रपल च्याउ चाहिँ। अनि ट्रिपल आईमा चिया प्रशोधन केन्द्र यो गल्मी भएछ, गुल्मी है, गुल्मीको बलेटक्सारमा रहेको छ भनेको छ, यो पनि एकदम सही छ। अनि आइबीमा रेशम खेतीको व्यावसायिक सुरुवात 2034बाट भएको भनेको छ, यो गलत छ, यो चाहिँ 2032 33बाट हो। यो अनुसार हाम्रो चाहिँ single I, double I, triple I ठिक र आइबी बेठिक भनेको अप्सन एमै छ यसको एन्सर। 15मा चाहिँ गोरखापत्रका सम्बन्धमा सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा एमा गोर्खाबाट गोर्खापत्रमा भएको भनेको छ, यो चाहिँ 1983। अनि अर्को भनेको चाहिँ गोर्खापत्रमा पहिलो पटक तस्बिर छापिएको भनेको छ, यो चाहिँ 84मा। अनि त्यस पछाडि भनेको चाहिँ सम्पादक राख्न सुरु भएको 91बाट। अनि त्यस पछाडि गोर्खापत्र पत्र विशेषाङ्क भनेको चाहिँ 1998। यो अनुसार चाहिँ हाम्रो ए को ट्रिपल I, बीको आइबी, बीको आइबी, सीको चाहिँ डबल I भनेको अप्सन बीमा रहेको छ यसको एन्सर। अब अर्को हेरौँ हामीले, अर्कोमा जाउँ। सोह्रमा एकछिन है, सोह्रमा सही जोडा मिलाउनुहोस् भनेको छ। जलविद्युत र सहयोग भनेको छ। फर्पिङ भनेको चाहिँ बेलायत, अनि पनौती भनेको रुस, अनि त्रिशुली भनेको भारत, अनि त्यस पछाडि सुन्दरी जल भनेको चाहिँ नेपाल। यो अनुसार चाहिँ हाम्रो A1, ए को सिङ्गल I, बीको डबल I, सीको ट्रिपल I option एमा रहेको छ यसको एन्सर। अर्कोमा हेरौँ 17, हालसम्म सबैभन्दा बढी आर्थिक वृद्धि कुन योजनामा भएको थियो भनेको छ। यो चाहिँ सबभन्दा बढी भनेको छैटौँ योजना, अप्सन बीमा रहेको छ यसको एन्सर। अर्कोमा जाउँ हामी 18, सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा यसको चाहिँ बी एमा हेरौँ, एमा चाहिँ क्वान्टम थ्योरी, क्वान्टम थ्योरी भनेको चाहिँ यो म्याक्स प्ल्याङ्क, यो ए को डबल आईसँग हुने भयो। बीमा अटोमिक थ्योरी भनेको चाहिँ यो भनेको जोन डाल्टन, अनि त्यस पछाडि ल अफ फ्लोटेसन भनेको चाहिँ आर्किमिडिजको। यसमा डीमा इलेक्ट्रोम्याग्नेटिक थ्योरी अफ वेब भनेको चाहिँ म्याक्सवेल। यो अनुसार चाहिँ हाम्रो ए को डबल I, ए को डबल I भनेको दुईवटा छ, यो ए र सी काटिदिइहालौँ। अनि बीको सिङ्गल I, बीको सिङ्गल I भनेको चाहिँ अप्सन बीमा, यसको एन्सर बीमा रहेको छ। अब 19मा जाउँ। 19को चाहिँ मानिसको पुर्खा बाँदर भएको कुरा the descent of man पुस्तकमा डार्विनले कहिले प्रकाशित गरे भनेको छ। यो चाहिँ एमा 1859 यो होइन, बीमा 1869 यो पनि होइन, सीमा 1871मा चाहिँ यो पुस्तक प्रकाशन गरेका थिए। अब हामी अर्कोमा हेरौँ।
20मा विक्रम सम्वत 1968मा लिएको नेपालको पहिलो जनगणनामा नेपालको जनसङ्ख्या कति रहेको थियो भनेको छ। यसमा 56 भन्ने कहाँ छ, यसको 56 भनेको एउटा मात्रै छ, यो चाहिँ अगाडि 56 आएको भनेको ए यसले नै बुझिनु भयो। 56 38 749, यो चाहिँ सजिलो छ, यो अगाडिको जानेको भए चाहिँ सम्झिनलाई। यसको एन्सर सी हुने भयो, 56,38,749 हो। 21मा 16औं योजनाको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। सिङ्गल आईमा वार्षिक औसत आर्थिक वृद्धि दर 7.3 पुर्याउने लक्ष्य छ भनेको छ, यो एकदम सही छ। अब 85-86 हो। अनि डबल आईमा गरिबीको, यसमा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 9% पुर्याउने लक्ष्य रहेको छ भनेको छ, यो चाहिँ गलत छ, यो 12%मा हो, 12%। दीर्घकालीनमा चाहिँ 0 छ। अनि त्यस पछाडि यो जस्तै दिगो विकासको लक्ष्यमा चाहिँ 87-88मा भनेको चाहिँ 8% छ, तपाईँ जान्नुहोला। ट्रिपल I कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान 7% पुर्याउने लक्ष्य रहेको छ भने चाहिँ यो एकदम सही छ, यो चाहिँ 85-86सम्म। यो अनुसार हाम्रो सिङ्गल I र ट्रिपल I सही, सिङ्गल I र ट्रिपल I सही, डबल I गलत भनेको अप्सन सीमा रहेको छ यसको एन्सर। अब अर्कोमा हेर्छौँ। अर्कोमा 22मा तलका कथन विचार गर्नुहोस् भनेको छ। सिङ्गल आईमा सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति शैलेन्द्र कुमार उपाध्याय, ल यो चाहिँ ठिक छ, एकदम सही छ। डबल आईमा सार्कमा 16औं सम्मेलनबाट नारा राख्न थालिएको भनेको छ, यो एकदम सही छ, यो पनि 16औंबाट नै हो। अनि ट्रिपल आईमा अफगानिस्तानलाई सदस्य र पर्यवेक्षक राष्ट्र भित्र्याउने निर्णय 14औं सम्मेलनबाट भएको भनेको छ, यो चाहिँ भित्रिएको 14औं सम्मेलन हो, यो चाहिँ सदस्यता पाएको भित्रिएको। अनि त्यस पछाडि 13औंबाट, यो चाहिँ 13औं, यो चाहिँ निर्णय भनेको चाहिँ यतिको 13औंबाट हो। अर्कोमा आइबीमा यु र नेपालको सम्बन्ध 1977देखि कायम भएको हो भनेको छ, यो चाहिँ गलत छ, यो 1975, 1975, 1975 हो। यो अनुसार हाम्रो अप्सन हेरौँ, यो गलत हुने भयो। सिङ्गल I र अनि डबल I सही भनेको अप्सन एमा सिङ्गल I र डबल I सही, ट्रिपल I र आइबी चाहिँ गलत हुने भयो, अप्सन एमा छ यसको एन्सर। अर्कोमा जाउँ 22मा चाहिँ युएनओका विशिष्टीकृत संस्था र नेपालले लिएको सदस्यताबीच सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ एमा एफएओ भनेको अगाडि 1951, अनि WHO भनेको चाहिँ 1954, अनि त्यस पछाडि आइडिए भनेको चाहिँ 1963, अनि युएनआइडिओ युनिटो भनेको चाहिँ 1983। यो अनुसार ए को 3, बी को आइबी, सी को 1 भनेको अप्सन डीमा रहेको छ यसको एन्सर। अर्कोमा हेरौँ 24, मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो भनेको छ, यो चाहिँ युनेस्को। अर्कोमा जाउँ 25, नेपालमा हालसम्म भएका राष्ट्रिय खेलका बारेमा सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा दोस्रो राष्ट्रिय खेल भनेको चाहिँ पोखरामा भयो, अनि चौथो राष्ट्रिय खेल भनेको नेपालगञ्जमा भयो, अनि पाँचौँ राष्ट्रिय खेल भनेको काठमाडौँमा भयो, छैटौँ राष्ट्रिय खेल भनेको चाहिँ धनगढीमा भयो। यो अनुसार चाहिँ मिल्ने भनेको ए को आइबी, बी को ट्रिपल I भनेको अप्सन मिल्ने भनेको एउटै, यो अप्सन सीमा रहेको छ। यति जानेपछि दुईवटा जानेपछि मिल्ने रहेछ। फाइनलमा पनि यसरी नै गर्नु होला। 26मा दोस्रो नेपाल प्रिमियर लिग, नेपाल प्रिमियर लिगको सर्वोत्कृष्ट खेलाडी को भएका थिए भनेको छ। यो चाहिँ नेपालको तर्फबाट यहाँ अप्सन हेरौँ, दिपेन्द्र सिंह ऐरी होइनन्, बीमा रोहित पौडेल, यो चाहिँ नेपाली प्लेयर हुन्, सीमा सन्दीप लामिछाने होइन, कुशल भुर्तेल होइन, अप्सन बी हुने भयो नेपाल। यो खासमा चाहिँ नेपालको भन्न खोजे हो, चाहिँ थोरै मिस्टेक भएको रहेछ। अनि अर्कोमा हेरौँ 27, प्रोटोकल 18 केसँग सम्बन्धित छ भनेको छ। एमा मानवाधिकार, यो चाहिँ लोकसेवाले सोधिसकेको अप्सन एमा छ यसको एन्सर, मानवाधिकारसँग सम्बन्धित छ। अर्कोमा हेरौँ 28, नेपालमा पछिल्लो समय फेला परेको सिंगर ताल कुन जिल्लामा रहेको छ भनेको छ। यो चाहिँ मनाङमा, अप्सन बीमा रहेको छ यसको एन्सर। 29मा जाउँ, विश्व एड्स दिवस 2025 को नारा के रहेको थियो भनेको छ। यसमा एमा मे हट मे राइट भनेको छ, यो चाहिँ होइन। बीमा overcoming disruption transforming the AIDS response भनेको यो चाहिँ हो 2025 को। 30मा अब हामी लास्टमा जाउँ, फिफा अरब कप 2025 को विजेता राष्ट्र कुन हो भनेको छ। यो चाहिँ एमा हेरौँ, यो चाहिँ मोरक्को, एमा अप्सन चाहिँ एमै रहेछ, मोरक्को हो। यो चाहिँ आयोजक राष्ट्र पनि जान्नुपर्छ, आयोजक राष्ट्र भनेको चाहिँ कतारलाई। हस् त नमस्कार, आजको जीकेको फिडब्याक यति नै। यस पछाडि चाहिँ अब अरुण सरले आइक्यूको फिडब्याक दिनुहुन्छ र यो चाहिँ अहिले हाम्रोमा सेडेप नेपालमा चाहिँ सेडेप नेपाल यसमा चाहिँ लोकसेवा पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रोमा यो बिहानमा भौतिक कक्षा भनेको चाहिँ 6:30 देखि 8:30 को क्लासहरू भइरहेको छ र बेलुका भौतिक भनेको 4:15 देखि 6:15 को भइरहेको छ। यदि अनलाइनमा पढ्न चाहनुहुन्छ भने चाहिँ नासु खरदारको लागि चाहिँ बेलुका 6 देखि 8 बजे चलिरहेको छ र अफिसर अनि त्यसपछि शिक्षक सहायक, बिनी, परास र ब्याङ्किङ क्लासहरू पनि सेम भौतिक भनेको सेम टाइम नै हो, बिहान 6:30 देखि 8:30 र बेलुका 4:15 देखि 6:15 र अनलाइनको कक्षाहरू चाहिँ बेलुकामा चलिरहेको छ बेलुका 6 देखि 8 बजे। र यदि पढ्न चाहनुहुन्छ भने चाहिँ सेडेप नेपालको पेजमा चाहिँ सम्पर्क त्यहाँ हेरेर सम्पर्क गर्न सक्नुहुनेछ। हस् त नमस्कार।
ल सबैजनालाई नमस्कार। आज सञ्चालन भएको नायब सुब्बा प्रथम पत्र अन्तर्गत हाम्रो ईश्वर सरले जीकेको हजुरलाई फिडब्याक गरिसक्नु भएको छ। हजुरले जीकेको के गरियो, कस्तो गरियो, यो नभए के हुने रहेछ भन्ने कुरा आइडिया एक लेभलको आइसकेको छ तपाईँहरूलाई। अब हामी 31 नम्बरदेखि आइक्यूका प्रश्नहरू समाधान गर्छौँ। आइक्यूमा हामी 31 नम्बरबाट सुरु गरौँ है। ल सबैजना जोइन त हुनुभएको छ नि? मेरो आवाज आएको छ? ल ठिक छ, आवाज आएको छ भने आएको छ भन्नु होला, फेरि सुनिएन भने मिस्टेक हुन सक्यो। ल अब हामी सुरु गर्छौँ। फर्स्टमा एउटा एजको एकदमै राम्रो क्वेसन छ, हेर्नुहोस् त यहाँ। यसले के भन्नु भन्दाखेरि ए र बी दुईजना साथी हुन्, उनीहरूको उमेरको अन्तर 2 वर्ष छ। ए को पिता डी को उमेर ए को 2 गुणा छ, बी को बहिनी सी को उमेर भन्दा बी को उमेर डबल छ। डी र सी को बिचको उमेरको अन्तर 40 वर्ष छ भने ए को उमेर कति भनेर सोध्यो। अब हामीले के गर्ने, यदि एजवाला इक्वेसन बनाएर गर्ने क्वेसन आयो भने हामीले यसलाई अप्सनबाट ट्राई गर्ने। केबाट ट्राई गर्ने? अप्सनबाट ट्राई गर्ने। यसले मलाई ए को उमेर कति भनेर सोध्यो, म अप्सन ए यसलाई ट्राई गर्छु। यसले के भन्नु भन्दाखेरि ए बराबर 28 भन्यो। ए को उमेर 28 हो भने बी को उमेर ए उनीहरूको बिचको उमेरको फरक 2 वर्ष, ए 28 हो भने बी त 2 वर्ष कम भयो। डिफ्रेन्स 2 वर्ष हुनलाई यहाँ कति हुनु पर्यो? 26 हुनु पर्यो। 28 हो भने 26 राखेँ। ए को पिता डी को उमेर, ए को पिता हो नि त डी त, ए को पिता डी को उमेर चाहिँ ए को 2 गुणा छ अरे। यो 28 हो भने त डी भनेको त 28 दुना 56 भयो। किन 56 भयो? यसको यो डबल छ भन्यो, 56 भयो। त्यसरी नै बी को बहिनी सी को उमेर भन्दा बी को उमेर डबल छ। बी को बहिनी सी भन्दा यो बी चाहिँ सी भन्दा डबल अरे, बी चाहिँ को भन्दा डबल? सी भन्दा डबल। बी 26 हो भने सी त 13 हो नि त, किन सी भन्दा यो डबल भनेपछि सी कति भयो? 13 भयो। मैले के गरेँ? अप्सन टेस्ट गरेँ। मानौँ ए 28 हो भने डी 28 को ए को पिता डी को उमेर ए को 2 गुणा, योभन्दा यो 2 गुणा, अनि बी 2 वर्षले कान्छो, अन्तर 2 भनेपछि 26, यो 26 हो भने सी भनेको कति हो? 13 हो। किन 13 भन्दाखेरि सी को डबल बी भनेको छ, यहाँ पढ्नु होला नि फेरि। बी को बहिनी सी को उमेरभन्दा बी को उमेर डबल छ, सी को भन्दा उमेर डबल छ भनेपछि सी 13 भइहाल्यो। र डी र सी बिचको उमेर 40 हुन्छ कि हुँदैन हेरौँ त। ए 56मा 13 घटाउँदा त 43 आयो, तर अन्तर कति हुनुपर्ने? 40 हुनुपर्ने। त्यस कारणले गर्दाखेरि के मिलेन मेरो अप्सन ए चाहिँ मेरो मिल्न सकेन, त्यही भएर अप्सन एबाट म गइनँ। अब अप्सन बीमा चाहिँ गर्छु। बी भनेर ए को उमेर 26 मान्छु, ए को उमेर 26 हो भने बी को उमेर 2 वर्षले कान्छो 24 भयो। अब डी भनेको ए को डबल भनेको छ, 26 दुना 52 भयो, डी भनेको 52 हुन्छ, यसको यो डबल भनेको छ। अनि सी भनेको सी को डबल बी, सी को डबल बी भने यो 24 हो भने यो 12 हुन्छ, किनकि सी को डबल बी भने त्यही 12 भयो।
अनि मलाई के चाहियो? डी र सी बिचको उमेरको अन्तर 40 भन्दालाई यो 52 यो 12 भने अन्तर पनि के भयो? 40 भयो। हो, यो 40 सबै कुरा कुनमा मिल्यो भन्दाखेरि अप्सन बीमा सबै कुरा मिलेका कारणले हाम्रो सही जवाफ के भयो? अप्सन बी भयो। 31 नम्बरको सही जवाफ ल बी। क्लियर भयो हैन? यो एकदम इम्पोर्टेन्ट क्वेसन थियो, मैले सकेँ अप्सनबाट गर्ने, एजको आयो भने अप्सनबाट गर्ने है। अब 32मा जाउँ। 1997 जुलाई 17 शुक्रबार 1997, हामीले यो पढेको कुरा हो, म सरसर गरिदिन्छु। जुलाई 17 फ्राइडे भए, शुक्रबार भए 2003 अगस्त 3 के बार भनेर सोध्यो। हामीले डेट एन्ड क्यालेन्डर त पढायो हो, अब म यो निकाल्छु। 2003 अगस्त 3 मलाई चाहिएको छ। म के गर्ने भए भन्नुहुन्छ भने 97बाट 2003मा मलाई जानु छ। 1997बाट नि 2003मा जानलाई यहाँबाट यहाँ ग्याप 6 वर्ष प्लस लिप इयर कतिवटा, 1997देखि 2003सम्म लिप इयर एउटा, एउटा किन? किनकि 2000 मात्रै लिप इयर हो, बिचमा अरू लिप इयर त पर्दैनन्। यसमा यो घटाएर लिप इयर जोड्ने, लिप इयर कतिवटा भयो? लिप इयर भनेको अहिले कतिवटा भयो? लिप इयर भनेको एउटा भयो। किन एउटा भयो भन्नुहुन्छ भने 2000 मात्रै लिप इयर छ, 6 1 7, यो फ्युचर हो, फ्युचर प्लस 7, यसमा केही पनि भएन। अब जुलाईबाट अगस्त जानु पर्यो, जुलाईबाट के जानु पर्यो? अगस्त जानु पर्यो। जुलाईको कति दिन बाँकी छ? जुलाई त 17 गते अलरेडी छ, कति दिन बाँकी छ? जुलाई 31 दिनको महिना हो, 31मा 17 गएपछि जुलाईको मसँग 14 दिन बाँकी छ। जुलाईको कति दिन बाँकी छ? 14 दिन। अगस्तमा 3 गतेसम्म जानु परेका कारणले अगस्तको 3 राखेँ। यो डेट एन्ड क्यालेन्डर भन्ने च्याप्टर हामीले क्लियरली पढाएको छौँ, एउटा क्लास पढ्नुपर्छ, यो हामीले पढाए पनि हो, तपाईँलाई थाहा छ पनि, त सजिलो क्वेसन डेट एन्ड क्यालेन्डरको, त्यस्तो गाह्रो भन्दा पाइएन। 14 र 3ले प्लस 17, किन 17 प्लस भन्दाखेरि यो पनि फ्युचर हो, त्यही भएर प्लस। यहाँ प्लस 7, यहाँ प्लस 17, प्लस 7 प्लस 17 गर्दाखेरि कति हुन्छ? प्लस 7 14 24 हुन्छ। प्लस कति भयो? 24 भयो। 7 वर्ष अगाडि प्लस 7, 17 भनेको प्लस 17 चाहिँ किन? मन्थको, यो 7 चाहिँ यसको, अनि यो 14 र 3ले 17 भयो, प्लस 17 यसको, 7 र 7ले 24 भयो, 7 3 21, बार निकाल्न 7ले भाग गर्नुपर्छ। आइडिया त छ नि हजुरहरूसँग होइन? बार निकाल्न 7ले भाग गर्नुपर्छ, 7 3 21, बाँकी रह्यो 3, कति बाँकी? प्लस 3 बाँकी। कति बाँकी भयो? प्लस 3 बाँकी भयो। अब हामी के गर्छौँ? शुक्रबारमा 3 जोड्दा शनि आइत सोमबार, यही त पढ्यो हामीले क्लियरली, शनि आइत सोमबार यसरी गर्ने हो। हामीलाई डेट निकाल्नु पर्यो भने हामी यसरी गर्न सक्छौँ भन्ने कुरा आइडिया आयो। 32को सोमबार, 32को आइतबार होइन सोमबार, यहाँ तपाईँले आइतबार निकाल्नु भएको रहेछ, 32को सोमबार भयो है। केही सोध्नु पाइन्छ? सोध्नु पाइन्छ भने हजुरहरू जुममा जोइन हुनुभएको छ भने जुममाबाट आएर म्यासेज गर्नु, होइन भने यता अर्कोमा हेर्नु, तर यो जान्नु त पर्यो नि त। नेक्स्ट, आइक्यूको क्लास लिन मिल्दैन भन्नुभएको रहेछ एकजनाले। आइक्यूको क्लास यदि तपाईँ मसँग आइक्यू पढ्न चाहनुहुन्छ भने आइक्यूको न्यू क्लास चाहिँ अस्तिबाट सुरु भएको छ, बिहान 8 बजे ट्याक्कै 8 AM सुरु भएको छ बिहान। 2 दिन भयो पढाएको जम्मा, 2 डेज भयो है, 2 डेज भयो आइक्यूको नासुको लागि। यो चाहिँ नासुको लागि बिहान पढ्नुहुन्छ भने 8 बजे ठिक्क सुरु भएको छ, 2 दिन भयो, बिहान ठ्याक्क 8 बजीबाट आउनुभयो भइहाल्छ है, 2 दिन भयो। सर लिप इयर निकाल्ने तरिका थोरै रे। लिप इयर भनेको 4ले भाग जाने वर्षहरूलाई हामी के भन्छौँ? लिप इयर भन्छौँ। हरेक 4-4 वर्षको अन्तरमा आउँछ। यदि सेन्चुरी इयर हो भने 400ले भाग जान्छ, अहिले 2000 पर्थ्यो त्यति भने है, 4ले भाग जाने सबै 4को नम्बर थाहा हुनु पर्यो। ल अब नेक्स्ट, हजुरले डेट एन्ड क्यालेन्डर चाहिँ पुरै च्याप्टरै बुझ्नुपर्छ क्या, एउटा पार्टिकुलर क्वेसन हेरेर त्यो क्वेसन त जानिएला पुरै कन्सेप्ट थाहा हुनुपर्छ, अनि हरेक क्वेसन एकैछिनमा तपाईँले गर्न सक्नुहुन्छ। 33, 34मा जाऊँ है। मिसिङ फिगर भनेको यसरी 33मा जाऊँ, यहाँ 33 गरिएन नि त। ल 33मा जाऊँ। आयतको लम्बाइ 1%ले वृद्धि गरी आयतको चौडाइ 1%ले कमी गर्दा क्षेत्रफलमा के हुन्छ भनेर सोध्यो। यस्तो खालको क्वेसन आयो भने नि हजुरहरूले लम्बाइ चौडाइ हामीलाई थाहा छैन, हामी लेट गर्ने कि मानौँ भन्न गर्ने, यस्तोमा चाहिँ मानौँ, आफूलाई क्यालकुलेसन गर्न सजिलो हुने मान्ने। जस्तै L into B equal to area, लम्बाइ इन्टु चौडाइ इक्वल टु एरिया हो। अब आयतको लम्बाइ के मान्ने भन्दाखेरि 100 मान्ने, लम्बाइ 100 चौडाइ पनि 100 हुँदा, लम्बाइ 100 चौडाइ पनि 100 हुँदा एरिया चाहिँ 10,000 हुन्छ। लम्बाइ 100 चौडाइ पनि 100 हुँदा चाहिँ एरिया के हुन्छ? 10,000 हुन्छ। लम्बाइ इन्टु चौडाइ इक्वल टु एरिया भइहाल्यो। अब आयतको लम्बाइ 1%ले वृद्धि गर्ने हो, 100 थियो, 100मा 1%ले वृद्धि गर्ने भनेपछि त 101 भयो नि त। 100मा 1%ले वृद्धि गर्दा यो 101 भयो। चौडाइ 1%ले कमी गर्दा 100 थियो, 1%ले कमी भने 99 भयो।
100 थियो, 1%ले वृद्धि भने 101 भयो। चौडाइ 100 थियो, 1%ले कमी भने 99 भयो। 99 इन्टु 101 गर्दा 9999 भयो। यो र यो गुणा गर्दा 9999 हुन्छ। ल हेर्नुहोस् त, एउटा आयत थियो, हामीले मानेको लम्बाइ 100 चौडाइ 100 भए त्यो आयतको एरिया 10,000 हुन्छ। 100 र 100 नै किन सर, त्यो त वर्ग भन्नु होला। वर्ग पनि आफैमा के हो, एउटा रेक्टेङ्गल हो। वर्ग पनि आफैमा एउटा रेक्टेङ्गल हो नि त। त्यस कारणले गर्दाखेरि 100 इन्टु 100 10,000, 101 इन्टु एक, यो एकले बढ्यो लम्बाइ, चौडाइ चाहिँ घट्यो 9999। यसो हेरेको त 10,000बाट घटेछ, कतिले घटेछ, एकले घटेछ। अब यसले कति प्रतिशत भनेर सोधेका कारणले, पर्सेन्टेज सोधेका कारणले एकले कमी भयो, केमा कमी भयो, 10,000मा कमी भयो। पर्सेन्टमा लैजान इन्टु केले गुणा गर्ने, 100ले गुणा गर्ने। पर्सेन्टमा लैजान केले गुणा गरिन्छ, 100ले गुणा गरिन्छ। अब मैले 100ले गुणा गरिदिएँ, अब यो दुईवटा शून्य दुईवटा शून्य गयो, 1/100%। कति पर्सेन्ट, 1/100% हो। कति प्रतिशतले असर परेछ, 1/100%ले घट्दो रहेछ। कति पर्सेन्टले घट्दो रहेछ, 1/100%ले घट्दो रहेछ। 33को एन्सर बी। 33मा नि कन्फ्युज नहुने। ल म अब कमेन्ट हेर्छु केही छ भने। आइक्यू हामी 20 दिनभन्दा बढी पढ्छौँ है। ल यो ख्याल गर्नु होला, यो चाहिँ तपाईँले जान्नुपर्छ, किनकि विगतमा लोकसेवा आयोगले यो प्याटर्नको प्रश्न धेरै सोधेको छ। यसलाई इम्पोर्टेन्ट भनेर लेख्ने। यो 31 नम्बर र 33 नम्बर, 32को त सजिलो क्वेसन हो। डेट एन्ड क्यालेन्डरको ठ्याक्कै डेट एन्ड क्यालेन्डर च्याप्टर पढाए मान्छेले फ्याटै मिलाइदिन्छ, त्यो नपढाएर चाहिँ एकदमै गाह्रो हो, त्यो पढ्नेले त धेरै गाह्रो छैन। यो चाहिँ यसरी लजिकली सोच्नु भएन भने एकदम कम्प्लेक्स हुन्छ यक्स मानेर गर्दाखेरि है। अब म जान्छु 33 पछि 34मा। मिसिङ फिगर भनेको छ, यहाँ अप्सन चाहिँ सानो भएछ, मिसिङ फिगर भनेको छ। ल यहाँ हेर्नुहोस् है, यो मिसिङ फिगरमा यहाँ के हुन्छ भनेर सोध्यो। यहाँ हेर्नुहोस् त, 1 2, यो 1 2 जस्ता तस्तै, 2 जस्ता तस्तै, 2 जस्ता तस्तै। यहाँ के गरौँ, एकको यो उल्ट्याइदियो कि, यहाँ त के गरौँ, एकलाई उल्ट्याएर राखेको हो नि त। हेर्नु त, यसलाई त उल्ट्याएको हो, यहाँ पनि यो एक उल्टो बनाएर राखिदिएको हो। अब यहाँ पनि यो दुईमा 2 यस्तो छ, यो 2 छ, यो दुईमा यो 1 यस्तो छ नि त, 1 यसलाई उल्ट्याउँदा यहाँ हेर्नुहोस्, यसको यसलाई उल्टो बनाउँदा, ल यहाँ हेर्नुहोस्, यसलाई उल्टो बनाउँदा, यसलाई उल्टो, सरी यहाँनिर बनाउँछु ल, ल यसलाई उल्टो बनाउँदा, यसलाई उल्टो बनाउँदा यस्तो भयो भने यसलाई उल्टो बनाउँदा चाहिँ यस्तो हुन्छ कि। यदि तपाईँले यसलाई उल्टो बनाउनुहुन्छ भने माथिको तल आउँछ, तलको माथि जान्छ, यो लाइन त यस्तो हुन्छ, यस्तो बन्छ। यसलाई उल्टो बनाउँदा त्यही भएर यस्तो देखिन्छ र यहाँ 1 हुन्छ। यसको वाटर इमेज भनेको सर्लकै यसरी पल्टिने हो। यस्तो देखिँदा यसको सही जवाफ यो भएको हाम्रो अप्सन 3 हुन्छ। 34 नम्बरको एन्सर के भने मैले 3 भने। यो पनि विगतमा लोकसेवाले सोधेकै क्वेसन हो, विगतमा लोकसेवाले सोधेको क्वेसन हो। क्लियरली नझुक्किनु होला, यो सोधेको क्वेसन हो, नझुक्किने, आफूलाई जे सजिलो हुन्छ त्यसरी गर्ने हो नि त। यो मैले जे सिकाउँछु त्यो मेथड पनि गर्नु परेन कि। हजुरलाई यो मेथड सजिलो लाग्छ भने यसलाई एप्लाई गर्नु, अरू मेथड तपाईँले जान्ने भइरहनु भएको छ भने यसमा आउनु परेन, एन्सर चाहिँ मिलाउनु पऱ्यो। उद्देश्य जाँचमा क्वेसन मिल्नु हो। 35। ल अड वान आउट, यहाँ चारवटा नम्बर छन्, यी नम्बरहरूको फिचर हेरौँ। यहाँ 61 छ, यहाँ 91 छ, यहाँ 31 छ र 71 छ। सबैमा एक एक छ, हेर्नु न, सबैमा के छ, एक एक छ। अब एक एककै आधारमा आउट गर्नु त पाइएन। हेर्नुहोस् यसो हेर्नु त, यो 61लाई केहीले पनि भाग जाँदैन, 31लाई पनि जाँदैन, 71लाई पनि जाँदैन। यो कम्पोजिट हो, यो प्राइम हो कि, यो के हो, प्राइम नम्बर हो। 61लाई त 60लाई जान्छ, 61लाई त केले पनि गएन। यो पनि त प्राइम नम्बर हो, यो पनि के नम्बर हो, प्राइम नम्बर हो, यो पनि प्राइम नम्बर हो। ल यो 31 पनि त प्राइम नम्बर हो, 71 पनि प्राइम हो भने के चाहिँ प्राइम होइन, 91 चाहिँ प्राइम होइन, यी सबै प्राइम नम्बर हुन्। 91 चाहिँ कम्पोजिट नम्बर भयो, त्यही भएर रुट सङ्ख्या होइन, त्यही भएर यो मिलेन। अरू प्राइमको ग्रुप छ, ग्रुप के को छ, प्राइमको छ। 35 नम्बरको प्राइम नम्बरको लजिक। ल अब अर्कोमा जाऊँ है। यो ऱ्याङ्किङ अर्डरको क्लासमै पढाइ हुन्छ कि सर, हामीले क्लासमा पढाएको छौँ, तपाईँलाई म पछाडि एउटा भिडियो बनाएर राखिदिउँला। हजुरहरूलाई आज मैले फेसबुकमा सेयर गरिदिएको छु, त्यो मिसिङ नम्बरका 45वटा क्वेसनहरू हालिदिएको छु सोलुसनसहित, त्यो हेर्नुहोस्। ती 45वटा क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन् है। मिसिङ नम्बरको मैले मेरो फेसबुकमा हालिदिएको छु, यी क्वेसनहरू हेर्नु होला तपाईँले। मिसिङ नम्बरको 45वटा क्वेसन हालिदिएको छु, मिसिङ नम्बर रिलेटेड एकदम सजिला गाह्रो सबै छन् है। त्यो मिसिङ नम्बर त्यसले तपाईँको क्वेसन त्यही आउँछ भने होइन कि, त्यस्ता क्वेसन गर्नु भने एबिलिटी बढ्छ भन्ने कुरा हो नि त। 35 पछि 36मा जाऊँ। यो कस्तो रमाइलो छ हेर्नु न, QUESTION question, QUESTION question भनेको छ कि, हेर्दै थाहा छ यो त क्वेसन भनेर। ल यन एन्सर, यसमा धेरै बेर केही पनि भनिनँ, क्वेसन छ, क्लियरली एन्सर के भयो, यन भयो, यन भयो है, यन भयो, क्लियरली एन्सर यन। 36 37। ल एकदमै अर्को इम्पोर्टेन्ट, मैले यहाँ तपाईँलाई इम्पोर्टेन्ट भनेर लेखाइदिएको छु, राम्रोसँग हेर्ने हजुरहरूले, म बुझाएर गरिदिन्छु। एबिसीले कुनै काम 20, 40 र 60 दिनमा गर्छन्, तिनैजना मिलेर काम सुरु गरेको 5 दिनपछि एले छोड्यो भनेपछि एले जम्मा 5 दिन गरे हो। म यहाँ के लेख्छु भन्दाखेरि एले कति दिन गरेछ? एले जम्मा 5 दिन गरेछ, एले 5 दिन गरेछ। अनि बीले छाडो, बीले यो एउटै कुरा दोहोरिएछ, यो त नलेखा पनि हुन्थ्यो। एले 5 दिन गर्यो र छाड्यो, अनि बीले काम सकिनुभन्दा 5 दिन पहिला छाड्छ। राम्रोसँग हेर्नुहोस्, बीले 5 दिन गरे होइन नि, बीले त काम सकिनुभन्दा 5 दिन पहिला छाड्छ भने काम कति दिनमा सकियो हामीलाई थाहा छैन अहिले। अब हामी के गर्छौँ, मानौँ म यहाँ लेखिदिन्छु हेर्नुहोस्, मानौँ काम यख दिनमा सकियो। यो नलेखा भए पनि हुन्थ्यो, अहिले तपाईँले नबुझ्नु होला भनेर लेखेको है, यो तपाईँले चाहिँ लेख्न आवश्यक छैन, मैले त बुझाउन लेखेको हो नि त। मानौ काम यख दिनमा सकियो भने एले काम त 5 दिन गरे हो, बीले के गरे हो? बीले 5 दिन गरे होइन, बीले काम यख दिनमा सकियो भने बीले यक्स माइनस 5 दिन मात्र गरे हो। बीले कति दिन मात्र गरे हो? एक्स माइनस 5 दिन मात्र गरे हो। सीले त छोडेर गएको छैन नि, सीले त यक्स दिन पुरै दिन गरे हो, सीले पुरै दिन गरे। ल एले 5 दिन गर्यो, एले कति दिन गर्यो? 5। बीले काम एक्स दिनमा सकियो भने यक्स माइनस 5 दिन गर्यो, बीले एक्स माइनस 5 डेज गर्यो। सीले एक्स दिन मात्र गर्यो, किनकि सीले काम छोडेन। अब एलसिएम लिउँ, यहाँ हेर्नुहोस् है, एलसिएम लिन्छु म। एबिसीले यहाँ ए, यहाँ बी र यहाँ सी देख्नुहुन्छ नि होइन। एले 20 दिन, एले कुनै काम, हामीले एलसिएम भनेर टोटल यो मेथड त सिकाएको छ मैले तपाईँलाई क्लासमा, यो अहिले फेरि के गरे भनेर नसोध्नु। 60 दिन टोटल काम गर्छु, टोटल काम भनेको एलसिएम भने 120, जम्मा काम कति काम 120। यसले के भनेको भने नि, एले 20 दिनमा 120 काम गर्छ अरे, बीले 40 दिनमा 120 काम गर्छ अरे, सीले 60 दिनमा 120 काम गर्छ अरे। एले 20 दिनमा 120 काम, ल मलाई भन्नुहोस् त, हजुरहरूले भन्नु पऱ्यो, एले 20 दिनमा 120 काम गर्छ भने एक दिनमा 6 काम गर्छ, क्लियरली थाहा छ। बीले 40 दिनमा 120 काम गर्छ भने एक दिनमा 3 काम गर्छ, यो पनि थाहा छ। सीले 60 दिनमा 120 काम गर्छ भने एक दिनमा 2 काम गर्छ, यो पनि थाहा छ। ल एले 20 दिनमा 120 काम गर्छ भने एक दिनमा 6 काम गर्छ, बीले 20 दिनमा 130 40 दिनमा 120 गर्छ भने एक दिनमा 3 काम गर्छ, र सीले 60 दिनमा 120 गर्छ भने एक दिनमा कति काम गर्छ? 2 काम गर्छ। यो लेखा देखिया छ कि छैन? यहाँ लेखा बुझ्नुभयो, 2 काम गर्छ, ठिक छ। ल अर्कोमा जाम। अब मैले के सिकाउन आँटेको भन्दाखेरि यति थाहा भयो। अब ए को क्षमता 6 काम, बी को 3 काम, सी को 2 काम हो। जम्मा गर्नुपर्ने काम भनेको 120 काम, जम्मा गर्नुपर्ने काम कति? 120 काम। अब क्वेसन पढ्ने, एले कति दिन गरे? 5 दिन। अब म के लेख्छु हेर्नुहोस् है, ए इन्टु 5 दिन, किनकि एले 5 दिन गर्यो, प्लस बीले कति दिन गरे? बीले x minus 5, B into x minus 5 plus सीले कति दिन गरे? सी इन्टु यक्स दिन। ल हेर्नुहोस् त, यो त टाइम एन्ड वर्कको त एकदम बेस्ट मेथड हो कि यो भने। एले 5 दिन गर्यो, बीले यक्स माइनस 5 दिन गर्यो र सीले यक्स दिन गर्दा जम्मा कति काम सकियो? 120 काम सकियो। कति काम सकियो? 120 काम सकियो। किन यस्तो गरियो? जम्मा 120 काम हो, यसले 20 दिन, यसले 6 काम, यसले 3 काम, यसले 2 काम। मलाई क्लियरली क्वेसनले भने हो, मलाई अघि नै तपाईँलाई सिकाइसकेको छु। यसले 5 दिन गर्यो, बीले यक्स माइनस 5 दिन गर्यो, सीले यक्स दिन गर्यो भन्ने अलरेडी हामीलाई थाहा छ। अब ए भनेको कति त्यो लेख्नु पऱ्यो नि त। ए को क्षमता यहाँ छ, ए भनेको 6 काम त्यहाँ छ, ए को ठाउँमा के राख्ने? 6 राख्ने। यो पढाएकै हो, बिर्सिनु भएको छैन भने चाहिँ। बी को ठाउँमा कति राख्ने? 3 राख्ने, त्यहाँ छ ती। सी को ठाउँमा कति राख्ने? 2 राख्ने। अब हिसाब गर्ने यो आफै मिल्छ, केही गर्नै पर्दैन। ल हेर्नुहोस्, 6 पञ्चे 30 लेख्ने यहाँ, प्लस 3 इन्टु यक्स 3 यक्स माइनस 5 3 15 प्लस 2 इन्टु यक्स 2 यक्स बराबर कति काम? 120 काम। यो कति सजिलो छ, सबै क्वेसन यसरी गर्नु, टाइम एन्ड वर्कको सजिलो हुन्छ। अब 3 2 5 यक्स, 5 यक्स इक्वल टु 120, यो प्लस 30 यता जाँदा माइनस 30, यो प्लस 15 माइनस 15 उता जाँदा प्लस 15, यो त इक्वेसन गरेर त बुझिहाल्नुहुन्छ। 5 यक्स इक्वल टु यसमा यो घटाएर यो जोड्दा 105, 105 यक्स इक्वल टु 5 यक्स भने 105 हो भने यक्स भने 21, यक्स भने कति? 21। यक्स भने के माने मैले? मानौ काम यक्स दिनमा सकिन्छ। क्वेसनले के सोधे? काम कति दिनमा सकियो भनेर सोध्यो। कति दिनमा सकिएछ? 21 दिनमा सकिएछ। एन्सर 21। यति हो कि यो लेखेर यस्तो लेखेर बस्नु पर्दैन, यो त मैले बुझाउन लेखेको हो, तपाईँले त यो लेखे हुन्छ। एले 5 दिन, बीले यक्स माइनस 5 दिन र सीले यक्स दिन गर्दा जम्मा काम सकियो। यति गर्दै भइहाल्यो नि, भएन?
ल ए तपाईँको त्यो ए एन्सर आउँदैन, बनाएर हेर्नु, त्यो वाटर इमेज देखिएको छ, त्यसै नभन्नु त्यस्तो, त्यो एन्सर सी हुन्छ है, ए हुँदैन। 34को भन्नुभएको रहेछ, ए एन्सर आउँदैन, मैले क्लियर भनिसकेँ तपाईँलाई। 38मा जाउँ, आइसको कोल्डनेस। ल आइस र कोल्डनेस, आइसको फिचर भयो, आइस कोल्ड हुन्छ भने अर्थ चाहिँ ग्राभिटेसन, अर्थसँग गुरुत्वाकर्षण हुन्छ। आइसको विशेषता चिसो हुनु भने अर्थले कुनै पनि वस्तुलाई आफूतिर आकर्षित गर्छ, गुरुत्व बल हुन्छ अथवा ग्राभिटेसन हुन्छ है। ल अर्कोमा जाउँ, 38 पछि 39। ल ड्राफ्ट, यहाँ हेर्नुहोस्, यो इम्पोर्टेन्ट, यो गाह्रो क्वेसन छ, यहाँ हेर्नु, मैले इम्पोर्टेन्ट भनेर लेखिदिएको छु, यो चाहिँ ख्याल गर्नु होला है। DRAFT, draft is to WIDUG, यो हो भने कसरी कोड गरेको छ ल यहाँ हेर्नुहोस्, TUVW, यसमा 3 जोडेको छ कि उल्टो लेखेको छ है, FGHI 3 जोड्यो, ABCD 3 जोड्यो, RSTU 3 जोड्यो, अनि DEFG 3 जोड्यो। कति कति जोडेछ? ती 3। हेर्नुहोस् त, यसमा 3 जोड्यो, यसमा 3 जोड्यो, यसमा 3 जोड्यो, ती 3 जोडेको छ, तर उल्टोबाट लेखेको छ। TUVW यहाँ लेख्यो कि टीमा 3 जोडो अगाडि लेख्यो। त्यसै गरी अब सिमको नि त्यही छ है, MNOP यहीँ छ है। यसै गरी मलाई सोधेको लेख्छु म, FOUR, यसलाई सोद्धा RSTU UGHI OPQR ती 3 जोड्ने, F ल F RSTU UVWX हुनुपर्ने, यहाँ I लेखेको छु है, यहाँ यक्स हो, UVWX अनि OPQR 3 जोड्यो, FGHI यहाँ चाहिँ हुनुपर्ने I, UXRI के आयो मेरो एन्सर? UXRI, सबैमा 3 जोडेको छ, 3 जोडेको छ, एन्सर ए। 39को एन्सर ए। जोडेर अगाडि पछाडि गऱ्यो भने प्रश्न के हुन्छ? गाह्रो हुन्छ, नझुकिनु। यो अफिसरको लागि पनि इम्पोर्टेन्ट हो। ल अफिसरको लागि पनि इम्पोर्टेन्ट, नासुको लागि पनि इम्पोर्टेन्ट, सबैको लागि इम्पोर्टेन्ट यो क्वेसन सबैले पढ्नु पर्यो। कहाँ गयो पढ्नु ल, यहाँ उडो यो मेरोमा। ल केही छ सोध्नु छैन। अब अर्कोमा जाउँ, यो मिल्यो, यसमा झुकिने ठाउँ पनि थिएन, झुकिन नि हामी झुकिँदैनौँ भन्ने कुरामा कन्फर्म छ। 39 पछि 40 नम्बर हेर्नुहोस्, 40 नम्बरमा खाली ठाउँमा कुन हुन्छ भनेको छ। यो चित्रमा चाहिँ यहाँनिर हेर्नुहोस् है, लाइन गर्ने 1 2 3 4 5 6 7, यहाँ 7वटा लाइन छन्। सुरुमा 7वटा, 1 2 3 4 5 6, यहाँ सुरुमा 6वटा छन् लाइन, यहाँ 7वटा लाइन छन्, यहाँ 6वटा छन्। अब यहाँ 5वटा भएको चाहियो, 5 1 2 3 4 5, 5वटा भएको यो हो, यहाँ 5 जस्तो छ है, यो मिलेको छ एउटा। अनि यहाँ फेरि 1 2 3 4वटा लाइन छन्, यहाँ फेरि 1 2 3 1 2 3 4वटा लाइन, 1 2 3वटा लाइन। यहाँ हेर्नुहोस् त लाइन गरेको छ, यहाँ 7वटा लाइन, सुरुमा कतिवटा लाइन? 7वटा लाइन, अनि यहाँ कतिवटा लाइन? 6वटा लाइन, अनि यहाँ कतिवटा लाइन? 5वटा लाइन, अनि यहाँ कतिवटा? 4वटा लाइन, अनि यहाँ कतिवटा? 3वटा लाइन। अब 5वटा लाइन भएको यो पनि हो है, 1 2 3 4 5वटा लाइन छन् यहाँ पनि, यहाँ पनि 1 2 3 4 5वटा लाइन छन्, यहाँ पनि 1 2 3 4 5वटै लाइन छन्। यसमा पनि 5, यसमा पनि 5, यसमा पनि 5, 5वटा लाइन भएको चाहियो हामीलाई, 5 चाहिएको होइन, हामीलाई के चाहियो? 5वटा लाइन भएको चाहियो। अब 5वटा लाइन भएको ए पनि हो, सी पनि हो, डी पनि हो। अब अर्कोमा जाऊँ, यसमा लाइन कतिवटा छन् भन्न गनौँ, यहाँ लाइन गर्नुहोस् है, 1 2 3 4 5, यहाँ कतिवटा लाइन रहेछ? 5वटा लाइन छन् यहाँ, यहाँ 5वटा लाइन छन्, यहाँ गर्नुहोस् 1 2 3 4 5 6, यहाँ 6वटा लाइन छन्। यहाँनिर हेर्नुहोस् त 1 2 3 4 5 6, यहाँ 6वटा लाइन छन्, 1 2 3 4 5, यहाँ कति लाइन छन्? 5वटा, 5 6। अब यहाँ कतिवटा चाहियो? 5, 5वटा लाइन, 6वटा लाइन, 5वटा लाइन, 6वटा लाइन, 5वटा लाइन। अब यहाँ 5वटै लाइन भएको अर्को चाहियो, यो पनि 5वटै लाइन भएको चाहियो, अर्को पनि 5वटै लाइन भएको चाहिँदा दुईटैमा 5वटा 5वटा लाइन गर्ने नि 55 भनेको 5 लेखा होइन, 5मा पनि यसमा 5वटा लाइन, यसमा पनि कतिवटा लाइन? 5वटा लाइन, दुईटैमा 5 5 भएको चाहिँ अप्सन ए मात्रै छ। यसमा यहाँ 5 छैन, यहाँ पनि 5 छैन, 1 2 3 4 6 6वटा भयो नि त, 1 2 3 4 5 6वटा भयो कि यहाँ मिलेन, त्यही भएर यहाँ पनि 1 2 3 4 5 6वटा भयो, त्यही भएर मिलेन। हामीलाई अगाडि पनि 5वटा लाइन, पछाडि पनि 5वटा लाइन भएको चाहिएको, 55 5 5 जस्तो देखिने छ नि, त्यही फिगर हुन्छ। ल अब क्लियर भइयो। गाह्रो क्वेसन हो यो, सोचिँदैन। हामी के पढ्छौँ, कहिलेकाहीँ यसलाई यसरी पनि पढ्नुपर्ने अवस्था आउन सक्छ। 82, 66, 55, 49, 73 भनेर पनि पढ्नुपर्ने अवस्था आउन सक्छ। 40 पछि 41मा जाऊँ। यो सम्बन्ध कुन छ भनेको छ। यसले के गरेको छ हेर्नुहोस् है त। यो यु यता फर्केको राइटतिर आयो, लेफ्टतिर आयो, अनि यो एरो चाहिँ के भयो, तलतिर फर्केको एरो यसभित्र गएर माथितिर गयो, डन्डा उता गयो, योबाट यो भयो। अब यो बाटो हुनलाई के हुनु पर्यो भन्दाखेरि यो यु यता छ भने यो यु तल फर्किनु पर्यो, तल फर्किनु पर्यो। यो डन्डा यता छ भने डन्डा यता आउनु पर्यो, डन्डा यता आउनु पर्यो। यो माथि फर्केको पारी गएर तल फर्किनु पर्यो। यस्तो हुन्छ है। यस्तो भएको कुन छ? यस्तो भएको सी छ है, सी छ नि त, सी नम्बर मिल्छ। डन्डा पारी गरेर तलतिर फर्किनुपर्छ है, उल्टो हुनुपर्छ। एन्सर सी, नझुकिनु होला, फेरि ए लगाइदिनु होला नि। एन्सर के भयो? सी भयो। नेक्स्टमा जाऊँ। नेक्स्ट नम्बर 41 पछि 42। 42 नम्बरमा कुनै कक्षा कोठामा केही बेन्चहरू छन्। यदि प्रत्येक बेन्चमा 3 जना बस्ने हो भने दुईटा बेन्च खाली हुन्छ र प्रत्येक बेन्चमा 2 जना बस्ने हो भने 4 जना उभिनुपर्छ भन्यो। अब यो क्लासमै गरेको क्वेसन हो, अप्सन बेस भनेर मैले पढाउँदा गराएको पनि छु। अब तपाईँले यदि बिर्सिसक्नु भएको छ भने एउटै मेथड अप्सनबाट जाने। इक्वेसन बन्ने क्वेसनलाई अप्सनबाट गर्दा हामीलाई सहज र सरल हुन्छ, त्यही भएर हामी अप्सन टेस्ट गर्छौँ। ल, प्रत्येक बेन्चमा 3 जना बस्ने भनेपछि 20लाई 3ले भाग गर्नु पर्यो। 20लाई कतिले भाग गर्नु पर्यो? 3ले भाग गर्नु पर्यो। अब 20लाई 3ले भाग गर्दा त 20लाई 3ले भागै गएन, यो एन्सर त होइन। हेर्नुहोस्, किनकि 3 जना राख्नु पर्यो भनेपछि त 20लाई त 3ले भाग गर्नु पर्यो, 3 जना बस्दा दुईवटा बेन्च खाली हुनु पर्यो, 3 जनामा त मान्छे फुल हुनु पर्यो नि त बेन्चमा त, 3ले भागै नभएपछि त्यो एन्सर होइन। अनि 28लाई पनि 3ले भाग जाँदैन, यो पनि होइन, 3ले भाग जानु पर्यो नि 3 जना बस्दा, यी दुईवटा एन्सर आउट। अब म केमा चेक गर्छु? 21मा चेक गर्छु। ल, बी अप्सन 21, 21लाई 3ले भाग गर्दा 7 बेन्चमा मान्छे बस्छन्। कतिवटा बेन्चमा मान्छे बस्छन्? 7वटा बेन्चमा मान्छे बस्छन्। क्लियर? 7वटा बेन्चमा मान्छे बस्छन् र 2वटा बेन्च के हुन्छ? खाली हुन्छ। 2वटा बेन्च चाहिँ के हुन्छ अरे? खाली हुन्छ। 7मा मान्छे बस्छन्, 2टा खाली हुन्छ भनेपछि 7 2 कति बेन्च भयो? 9 बेन्च भयो। 7मा मान्छे बस्छन्, 2टा खाली हुन्छन् भनेपछि 7 2 9वटा बेन्च भएन। 7वटा बेन्चमा मान्छे बसे, 2वटा बेन्च खाली भयो भनेपछि 9वटा बेन्च चाहियो। अब एउटा कन्डिसन त मिल्यो, हरेक बेन्चमा 3 जना बस्दा 2टा बेन्च खाली भयो। 21 जना रहेछन्, 3 जनाको दरले बस्दा 7वटा बेन्चमा बसे, 2टा बेन्च खाली भयो, 7 2 9 बेन्च भयो। अब यदि प्रत्येक बेन्चमा 2 जना विद्यार्थी बस्ने, हरेक बेन्चमा 2 जना बस्ने, 9जना 9वटा बेन्च छन्, 9वटा बेन्चमा 2 जना बस्दा 9 दुना कति बस्छन्? 18 जना बस्छन्। कतिजना बस्छन्? 18 जना बस्छन्। 2 जना बस्दा 21 जना मध्ये 18 जना बसे भने कतिजना उभिने? 3 जना उभिने। यहाँ हेर्नुहोस् त, 21 जना मध्ये 18 जना बस्दा 3 जना उभिने होइन? 21 जना थिए, 3ले भाग गर्दा 7वटामा बसे, 2टा बेन्च खाली, 9वटा बेन्च हुनु पर्यो। 21 जना भए 9वटा बेन्च त हुनु पर्यो। अब 9वटा बेन्चमा 2 जनाको दरले बस्दा, प्रत्येक बेन्चमा 2 जनाको दरले बस्दा 9 दुना 18 जना बस्छन्। 21 जना मध्ये 18 जनामा बस्छन् भने कतिजनालाई ठाउँ छैन? 3 जनालाई ठाउँ छैन। 21 जना थिए, 18 जनाले बस्न पाए, 3 जना उभिनु पर्यो। तर क्वेसनले कतिजना उभिनु पर्यो भने 4, कुरा मिलेन, यो पनि होइन, 3टा होइन भनेपछि यही हो, यो त हुँदै होइन, यो पनि होइन, यो पनि होइन भनेपछि यो भएन। अब गर्नुहुन्छ भने यस्तो हुन्छ, 24लाई 3ले भाग गर्दा 8 बेन्चमा बस्छन्। कति बेन्चमा बस्छन्? 8 बेन्चमा बस्छन्, 2टा बेन्च खाली, 8 2 2टा खाली भएपछि 10 बेन्च हुनु पर्यो। 24 जना थिए, 3ले भाग गर्दा 3 जनाको दरले बस्दा 8 बेन्चमा बस्यो, 2टा बेन्च खाली भएपछि 10 बेन्च भयो। अब हरेक बेन्चमा कतिजनाको दरले बस्ने? 4 जनाको दरले बस्दा 10वटा बेन्च छन्, 4 जनाको दरले बस्दा के हुन्छ? 10 चौको 40, सरी 2 जनाको दरले 10 दुना 20, हरेक बेन्चमा 2 जनाको दरले बस्दा 10 दुना 20 जना बस्छन्, 24 जनामा 20 जना बसेपछि 4 जना उभिन्छन्। कुन अप्सनमा मिल्यो? खमा मिल्यो, सी। 42को एन्सर सी। यसमा कन्फ्युज नहुनुहोस्, ठिक छ। धेरैले मिलाउनु भएको कस्तो राम्रो, ल खुसी लाग्यो, धेरैले मिलाउनु भएको रहेछ, एकदमै बेस्ट। 42 नम्बरको एन्सर सी भने केही कन्फ्युज छ यहाँसम्म? बुझ्नु भएको छ कि छैन भन्नु त? नबुझे सोध्नु। यो फिडब्याक क्लास बुझिएको छ कि छैन? जुममा हुनेले भन्नु त, तपाईँले जुममा कहाँ जानुभयो खोइ? म हेरिहाल्छु नि, म्युट भयो भन्नुभएको रहेछ। ल ठिक छ, ए ल भयो भयो भयो। ल केही सुन्नु छ यहाँ? छैन। अब अर्कोमा जाऊँ है, अब 43मा जाऊँ। केही सोध्नु छ भने चाहिँ सोधिहाल्नु, म भनिहाल्छु, होइन भने म अर्कोमा गएँ। यो गाह्रो, यो इम्पोर्टेन्ट, यो त विगतमा एकदमै आज सोधेका धेरै क्वेसनहरू विगतमा लोकसेवाले सोधेको यस्तै प्याटर्नका अरू क्वेसन हुन् है।
ल दिएकोमा कुन आउट भनेको छ यहाँ हेर्नुहोस् त, यी तिनवटा एकतिर, यी दुईटा एकतिर, यी दुईटा एकतिर, यी तिनवटा एकतिर। यसमा पनि यी तिनवटा माथिका एकैतिर छन्, तलका एकैतिर छन्। यहाँ हेर्नुहोस् है, यसमा पनि यी तिनवटा एकतिर छन्, यी तिनवटा एकतिर छन्, माथिका एकैतिर, माथिका एकैतिर, माथिका तलका एकतिर। यसमा चाहिँ यो एकतिर, यो अर्कैतिर भयो कि, त्यही भएर नमिल्ने डी। डी भन्दा बाहेक हरेकमा माथिका एकतिर, माथिका सबै एकतिर, जता फर्किने सँगै एकैतिर फर्किएका छन् माथिका। तर डीमा चाहिँ यो माथिको यो पूर्व फर्क्यो, यो पश्चिम फर्क्यो, मिलेन नि त यो कुरा त, त्यही भएर नमिल्ने कुन डी। 43को डी। ल 43 नम्बरको एन्सर डी भनियो है। 43 पछि 44मा जाऊँ। 44 number, on January 2023 a person save 1। January 2023मा एउटा मान्छेले 1 रुपियाँ सेभ गर्यो अरे। अर्कोमा जाउँ, अन जनवरी 2 2023, जनवरी सेकेन्डमा he save 2 more than that the previous day. अघिल्लो दिनको भन्दा 2 बढी भनेपछि कति? अघिल्लो दिनको भन्दा 2 बढी भनेपछि 1मा 2 जोड्दा 3। अनि अर्को दिन on January 3 2023 he save 2 more than the previous day, अघिल्लो दिनको भन्दा अझ 2 बढी 5, फेरि 7। उसले पहिलो दिन 1 सेभ गर्यो, अरू दिन अघिल्लो दिनको भन्दा, अरू दिन अघिल्लो दिनको भन्दा 2 2 बढी गरेको छ अरे। अरू दिन चाहिँ अघिल्लो दिनको भन्दा 2 2 बढी गरेको छ भने के हो? 1 3 5 7 अनि 9 11 13 15 यसरी गर्दै गएको छ, 17 यसरी गर्दै गएको छ। उसले पहिलो दिन 1 गर्यो, दोस्रो दिन अघिल्लो दिनको भन्दा 2 बढी, 2 2ले बढाउँदै गयौँ। हामीले कतिले बढाउँदै गयौँ? 2 2ले बढाउँदै गयौँ, ठिक छ। 2 2ले बढाउँदै गइयो, अघिल्लो दिनको भन्दा 1 1 2 2 बढी गराउँदै गइयो भने at the end of the which date, कुन दिनको लास्टमा his total saving a perfect square as well as perfect cube, कुन दिनको लास्टमा उसको सेभिङ पर्फेक्ट स्क्वायर पनि हुनु पर्यो र पर्फेक्ट क्युब पनि हुनु पर्यो। अब पर्फेक्ट स्क्वायर त धेरै नम्बर होलान्, क्युबबाट हेर्ने, केबाट हेर्ने? क्युब। क्युब नम्बर त थोरै हुन्छ नि त। अब क्युब भनेको कि 8 हुनु पर्यो, कि 27 हुनु पर्यो, कि 64 हुनु पर्यो। अब मलाई के थाहा छ भन्दाखेरि पर्फेक्ट स्क्वायर भएर पर्फेक्ट क्युब हुने भने सुरुमा त 64 आउनु पर्यो। पर्फेक्ट स्क्वायर 64 भनेको त स्क्वायर पनि हो क्युब पनि हो नि त। अब हामीलाई के आउनु पर्यो? 64 आउनु पर्यो। स्क्वायर पनि हुनु पर्यो, क्युब पनि हुनु भनेको 4को क्युब 64, 8को square 64। Perfect square as well a perfect cube भनेको क्युब र स्क्वायर दुइटै भएको त 64 हो। अब म 64 हुन्छ कि हुँदैन भनेर हेर्दै जान्छु। ल 3 1 4 5 4 9 9 7 16, 16 9ले 25, 25 र 11ले 25 11 36, 36 13 49, 49 15ले 64 हो। यदि मैले के गरेँ भन्दाखेरि यहाँदेखि जोडेँ भने यहाँ चाहिँ कति हुन्छ के भयो भन्नु ल। यदि मैले यहाँदेखि जोडेँ भने यहाँदेखि पुरै जोड्दै गएँ भने ट्याक्कै 15सम्म जोड्दा चाहिँ मेरो 64 हुन्छ। 64 भनेको 4को क्युब पनि हो र 64 भनेको 8को स्क्वायर पनि हो। स्क्वायर र क्युब हुनलाई त 64 हुनु पऱ्यो नि त। कहाँसम्म जोड्दा 64, यो 64 चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। कहाँसम्म जोड्दा 64 भयो भन्दाखेरि 3 1 4 5 4 9 9 7 यो सबै जोड्दा 64 भयो। अब कति गते? यो 1 गते, यो कति गते? 1 गते, जनवरी 1, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ, यो सेभेन्थ, यो एट्थ। कति गते? 8 गतेसम्ममा सबै जोड्ने हो भने 8 गतेमा उसको पर्फेक्ट क्युब पनि भयो, स्क्वायर पनि भयो। एन्सर 8 जनवरी। यो अर्को इम्पोर्टेन्ट, तपाईँलाई यो अलिक गाह्रो लाग्न सक्छ, यो नेपालीमा क्वेसन भएको भए चाहिँ क्लियरली गर्नुहुन्छ ल, इङ्ग्लिस मात्र हुँदा चाहिँ अलिकति अप्ठ्यारो पनि हुनसक्छ। ठिक छ। ल ए सी भन्नुभएको रहेछ, बी हो है, सी होइन। के भयो एन्सर? बी भयो, पर्फेक्ट क्युब भनेपछि। 45मा जाऊँ। ल चित्रमा त्रिभुज कतिवटा भनेको छ, त्रिभुज सङ्ख्या कति पुग्यो? ल हेर्नुहोस् यहाँ म गनिदिन्छु, यहाँ हेर्नुहोस् है। अब मलाई के थाहा छ भने यहाँनिर बनाइदिन्छु म राम्रोसँग। यहाँ हेर्नुहोस्, यहाँ भित्र गर्छु पहिला म यसमा, यहाँ हेर्नुहोस् है सबैले, यसमा मैले यो तरिका तपाईँलाई सिकाएको छु। यसरी गर्नु, 1 2 3 4 5, 5 दुना 10, यसमा 10वटा। त्यसरी नै ट्याक्कै यसमा पनि यो छुट्टै गर्नु, यो तल छुट्टै गर्नु, माथि 10 तल पनि हेर्नुहोस् 1 2 3 4 5, 5 दुना 10, 10 10 20 भइसक्यो, 10 10 कति भइसक्यो? 20। अब यहाँ यी जोडिए, यी जोडिँदाखेरि के बन्छ नि हेर्नुहोस् है, 1 यो बन्छ एउटा, यो बन्यो नि त, न यो माथिको यो न माथि आउँछ न तल आउँछ, यो त दुइटैको पार्ट चाहियो। 1 2, यहाँ हेरिएन भने बुझिँदैन, यहाँ दुईवटा, यो एउटा, यी दुईवटा जोड्दा एउटा भयो, यी दुईवटा जोड्दा एउटा, यो दुईवटा, यो दुईवटा बुझिहाल्नु भयो, साना साना दुईवटा के, यो र यो, यो दुईवटा। अर्को कहाँ बन्छ भन्नुहुन्छ भने अर्को यो ठुलो बन्छ है, यो एक, यो एउटा हो, अनि यता पनि त भन्छ यो दुईटा, यो दुईटा। मैले यसमा मात्र गर्ने, यसमा कतिवटा रहेछन्? 10 10 20, अनि यताका दुईटा 22, ठुला दुईटाले 24। यो फिगर अर्थात् हजुरले के भन्नु पर्यो भन्दाखेरि यहाँभित्र मात्र मैले कतिवटा गने भन्नुहुन्छ भने यहाँभित्र मात्र मेरो कतिवटा छन्? 24वटा त यति भित्रमा छन्। यहाँभित्र कतिवटा छन्? 24। मैले यता छुट्टै गन्ने, तपाईँलाई बुझ्न सजिलो भयो। यो भित्र मात्र कतिवटा छन्? 24वटा छन्, आइसक्यो। अब त्यो तरिका त मैले सिकाएको थियो नि, यदि यसरी बक्समा क्रस भएर आयो भने यहाँ 8वटा हुन्छ, एउटा सबै दुईवटा सबै चाहिँ 10वटा हुन्छ। यो त थाहा थियो हामीलाई, नयाँ अहिले फ्याट्टै देखाएको कुरा पनि होइन। यसमा कति? 24। अब अर्कोमा जाउँ, यसमा 24। अब यहाँ थपिएको के हो? यहाँ हेर्नुहोस् है, यहाँ थपिएको यो हो। यसले कतिवटा बनाउँछ? एक, यताको त गनेको छैन, 2 3, यो तिनवटा त देखिहाल्नुभयो, तिनवटा, 3, अनि यो पनि त बन्छ नि त, 4, यो 4, यसरी नै यहाँ पनि त बनाउँछ 5। यो टुक्रो के यताको टुक्रो थप्ने बित्तिकै एउटा यो थपियो, दुईवटा यो थपियो, यो ठुलोले तिनवटा थपियो, माथि यो पुरै बन्छ नि त, यति बन्दैन यो थपेपछि 4वटा थपियो, यसले 5वटा थपियो, यहाँ एक्स्ट्रा थप्ने बित्तिकै 5वटा नयाँ हुन्छन्। यसरी नै यता पनि एक्स्ट्रा थप्यो भने यहाँ पनि त 5वटा हुन्छन्, 1 2 3, अनि यो 4, यो कति? 5, यता 5 यता 5, जम्मा 10वटा नयाँ भए। 24 र 10ले 34, 24 र 10ले कति? 34। टोटल ट्रायङ्गल यसमा कतिवटा रहेछन्? 34वटा रहेछन्। मिलाउनु भएको छ क्या? म हेर्छु यहाँ। 45को डी भन्नुभएको छ, अप्सन कहाँ? डी भनेको यो बी, 34 एन्सर, 34। आफूले गन्न एकचोटि ट्राई गर्ने। अब यी अरू सबै जोडिँदा काहीँ पनि ठुलो त बन्दैन, बन्यो भने गनिन्थ्यो, काहीँ पनि बन्दैन, यति हो। यता 5 आउने बित्तिकै यता पनि 5 भइहाल्छ, त्यसमा झुकिनु पर्दैन है। ल अब नेक्स्टमा जाऊँ। ल, बिरुवाका पात हरिया हुन्छन्, यो कुरा ठिक हो। बिरुवामा क्रोमोप्लास्ट पाइन्छ जुन हरियो रङको हुन्छ, यो क्रोमोप्लास्ट पाइन्छ जुन हरियो रङको हुन्छ, क्रोमोप्लास्ट हरियो रङको त हुँदैन, यो त गलत हो। भनाइ ठिक हो, कारण त ठाडै उल्टो लेखायो हो, भनाइ ठिक, कारण चाहिँ के? बेठिक, सी एन्सर। यसको एन्सर के? भनाइ त ठिकै छ, तर कारण चाहिँ के भयो? बेठिक भयो। 46को सी। 47, केटाहरूको एउटा कोलममा रिचार्ड सुरुबाट 15औँ स्थानमा छ। ल हेर्नुहोस् यहाँ रिचार्ड छ, रिचार्ड सुरुबाट 15 नम्बरमा छ अरे, सुरुबाट कति नम्बरमा छ? 15औँ स्थानमा छ। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरि रिचार्ज 15औँ नम्बरमा छ भने रिचार्डभन्दा अगाडि 14 जना छन्। कतिजना छन्? 14 जना छन्। रिचार्डभन्दा अगाडि 14 जना छन्। ऊ 15औँ नम्बरमा छ भन्नुको अर्थ अगाडि कतिजना छन्? 14 जना छन्। अब यसले के भन्यो? उसको अगाडिभन्दा अगाडि 14 जना, अगाडिभन्दा 3 गुणा बढी पछाडि छन्। उसको अगाडि यो रिचार्ज भयो, रिचार्डभन्दा अगाडि 14 जना छन्। यो अगाडिभन्दा पछाडि 53 छन् भने अगाडि 14 जना छन् भने पछाडि कतिजना छन्? यो पछाडि चाहिँ उसको 42 जना छन्। कतिजना छन्? 42 जना छन्। हो, रिचार्ड बाहेक यहाँभन्दा यता 42 जना छन् भने हो, यहाँभन्दा यता कतिजना छन्? 42 जना छन्। अब पढ्नुहोस् त, ऊ र अन्तिमबाट सातौँ, यताबाट सातौँ, यताबाट सातौँ भनेको यहाँ हेर्नुहोस् है, 1 2 3 4 5 6, यो सही 7 हो। यताबाट सातौँ भने त यो हो नि त, यताबाट सातौँ भनेको यतातिर 42 जना छन्, यो मान्छे बाहेक है, यो मान्छे बाहेक यता 42 जना छन्। 42 जना मध्ये 1 2 3 4 5 6 7, सातौँ भनेको यो कोही मान्छे हो, ऊ भने यो कोही मान्छे छ। यताबाट सातौँमा त यो मान्छे छ, यो मान्छे र रिचार्ड र यताबाट सातौँ स्थानमा रहने, यताबाट सातौँ स्थानमा रहने व्यक्तिका बिचमा कतिजना छन् भनेको छ। रिचार्ड र यताबाट सातौँ स्थानमा रहने व्यक्तिका बिचमा कतिजना छन्? 35 जना छन्। कतिजना रहेछन्? 35 जना रहेछन्। टोटल बिचमा चाहिँ कतिजना छन्? 35 जना छन्। हामीले कन्फर्म कति भन्यौँ? 35 भन्यौँ। यसमा नहेर्नुहोस्, अफिसरको यो सकिहाल्छ 2 मिनटमा अनि सुरु हुन्छ है। जो अफिसरको भनेर हेर्दै गर्नुहुन्छ, म यसैमा कन्टिन्यू गरिदिन्छु, यहीँ बस्नुहोस् 2 मिनट। ल एन्सर 35 सकिहाल्यो यो त। अब 48, रमा आफ्नो घरबाट निस्केर 50 मिटर उत्तर पश्चिम जान्छन्। रमाको घर यो, यहाँबाट उत्तर पश्चिम भने यहीँ, यहाँबाट उत्तर पश्चिम भनेको यता हो, 50 मिटर उत्तर पश्चिम जान्छन्। अब यो मान्छे यहाँ पुगिसक्यो, अब यो मान्छे यहाँबाट हिँड्ने हो नि त, कता जाने हो त? यहाँबाट उत्तर पश्चिम भनेको यता 50 मिटर गइन्, त्यसपछि 50 मिटर दक्षिण पश्चिम जान्छन्, दक्षिण पश्चिम 50 मिटर भने यहाँ आउँछन्, 50 मिटर दक्षिण पश्चिम पनि आइसकिन्, फेरि 50 मिटर, फेरि 50 मिटर नै दक्षिण पूर्व जान्छन्। यहाँबाट दक्षिण पूर्व भनेको यता, साउथ वेस्ट भनेको साउथ र वेस्टको बिच भने यतै यहाँ आइपुग्ने मान्छे। यहाँबाट 50 उत्तर पश्चिम गइन्, अनि त्यहाँबाट दक्षिण पूर्व पश्चिम भने यता, त्यहाँबाट फेरि यता 50, यता 50 जाँदा यहाँनिर आइपुगिन् र उनी आफ्नो घरतर्फ फर्किन्छन्। यहाँबाट उनी घरतिर फर्किन्छन्, यहाँबाट घर त यहाँ छ। अब यहाँबाट यो मान्छे आफ्नो घरतिर फर्किँदा यता जान्छ, घरतिर भने त त्यता जानु पऱ्यो नि त, घरतिर फर्किँदा यो मान्छे यता जानु पऱ्यो। यो नर्थ के हो? इस्ट हो। यो कुन हो? नर्थ इस्ट भयो। यो नर्थ इस्ट भयो। अफिसरको 1 मिनटमा सुरु गरिहालेँ, यो सक्ने बित्तिकै कन्टिन्यू हुन्छ है। ल मैले 47 र 48 दुइटै भने, 47को तपाईँले क्लियरली बुझ्नु पऱ्यो। यता 42 जना छन्, यता 7 जना भएपछि यहाँ बिचमा 35 जना, यसमा झुकिनै पर्दैन। यता 42 जना छन्, यहाँ 7 जना यता गएपछि बाँकी रहेका मान्छे बिचमा होइन 35 जना। एन्सर 35 जना, यसको एन्सर 35 जना। 48को एन्सर मैले भने, यहाँबाट यो नर्थ इस्ट गइरहेको छ, उत्तर पूर्व, यो यहाँबाट घरतिर त नर्थ इस्ट हो नि त, उत्तर पूर्व भयो। अनि अर्कोमा जाउँ 49 मिसिङ नम्बर भनेको छ, यो 56 यो 15। ल हेर्नुहोस् यहाँ 56 प्लस 15 गर्नुहोस्, 56 र 15ले कति भयो? 6 5 11, 71 भयो। अनि यो 22 र 8 जोड्नुहोस्, 22 प्लस 8ले 30 हुन्छ, 22 र 8ले के हुन्छ? 30 हुन्छ। 71मा 30 घटाउँदा 41, यो 41, 71मा 30 घटाउँदा कति? 41। त्यसरी नै 46 र 9ले, 46 र 9 जोड्नुहोस्, 46 र 9ले 9 6 15 55, यो 10 र 6 जोड्नुहोस्, 10 6 16, 16 सरी 16, 55मा 16 घटाउँदा 39, यो 39 बिचमा छ, 39 बिचमा छ। त्यसरी नै 34 प्लस 11 जोड्नुहोस्। यो यसको क्वेसनहरू मैले राखिदिएको छु, मिसिङ नम्बरको एकदम इम्पोर्टेन्ट हो, हेर्नु होला है, फेसबुकमा राखिदिएको छु, म यहाँ पनि राख्न लाउँछु, त्यो हेर्नुहोस्। 34 11ले 45, त्यसरी नै 14 र 6ले 20, 45 र 20 घटाउँदा 25। तपाईँको सेक्सन अफिसर र नासुलाई हुने गरी मैले मिसिङ नम्बरका केही क्वेसनहरू भेटेर राखिदिएको छु, ती क्वेसन सोलुसन सहित छ, त्यहीँ हेर्नु। केही क्वेसनहरू तपाईँलाई 45वटा जति छन्, 40-45, ती हेर्दाखेरि प्र्याक्टिस गर्नलाई काम लाग्छ कि, जति प्र्याक्टिस गर्नु त्यति धेरै आउने हो नि त। एन्सर 25 भयो यो। ल सकियो। अब 50, ल यसको एन्सर के आयो भन्नुहोस् त? 2 3 3 5 10 13 ड्यास 43 172 177। ल के गरेछ यो? यो त मिल्यो होला नि त तपाईँहरूको, के गरेछ ल भन्नु त मलाई, यसको के गरेछ? 2 1 3, 1 जोडो 3 भयो, 2मा 1 जोडे त 3 हुन्छ, 3 एकाना 3 हो, 2मा 1 जोडे 3, 3 एकाना 3, 3मा 2 जोडे 5, 3 2 5, 5 दुना 10, 10मा 3 जोडे 13, 13 तिया 39। ए यहाँ हेर्नुहोस् त, 39मा 4 जोडे 73। ए यसरी गइरहेको छ। 1 जोडो 1ले गुणाङ गरौँ, 2 जोडो 2ले गुणाङ गरौँ, 3 जोडो 3ले गुणाङ गरौँ, 4 जोड्छ, कतिले गुणाङ गर्छ? 4ले गुणाङ गर्छ। यो मैले राखिदिएका छु यस्ता क्वेसनहरू, म अब राखिदिइरहन्छु, त्यो हेर्नु होला तपाईँलाई काम लाग्छ कि। ल हामीले 50वटा नायब सुब्बाको 20वटा आइक्यू र 30वटा जिके सक्यो। अब अफिसरको सुरु हुन्छ, एकै मिनट यसैमा हुन्छ होला। यहाँ तपाईँको यो म जोइन गरिहाल्छु, अफिसरको क्लास गरिहालौँ है। 39 मिलेको छ, ल ठिक छ। ती क्वेसनहरू हेर्नु होला मिसिङ नम्बरको, प्रदेश सबैको इक्जामलाई काम लाग्छ, सबैलाई काम लाग्छ यो त। केही सुन्नु छ? 15 कति मिले? अब एकैछिन वेट गर्नुहोस्, हामी अफिसरको सुरु गरिहाल्छौँ, आइक्यू सुरु भइहाल्छ। ल सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार है त। अफिसरको सर म्यामहरू चाहिँ बस्नु होला है।